नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 2 फेब्रुअरीको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा, चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, वैवाहिक जीवनमा कस्तो जान्छ, प्रेम सम्बन्धमा आज के गर्दा राम्रो हुन्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज माघ महिनाको 19 गते कृष्ण पक्ष प्रतिपदा तिथि 2:55 सम्म। फेब्रुअरी महिनाको 2 तारिक सोमबार। आज चन्द्रमा रहन्छन् कर्कट राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन पार होस् यही कामना गरे। आजको अभिजित मुहूर्त भने 12:18बाट 1:02 सम्म। आजको अमृतकाल बनेको छ 9:15बाट 10:46 सम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, यात्रा गर्दा हजुरहरूले 9:55बाट 11:18 सम्ममा गर्नुभयो भने सबै काम शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बिहान 8:32बाट 9:55 सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ कोही नयाँ काम होस्, यात्रा होस्, नगर्दा राम्रो हुन्छ। राहुकाल पार गरेर चाहिँ गर्नु राम्रो हुन्छ, किनभने नि राहुकालमा जो काम गरिन्छ समस्या पर्न जान्छ, गर्दा गर्दैको काम छोड्नु पर्ला। त्यस कारणले गर्दा राहुकाल चाहिँ पार गरेर जे काम पनि गर्नुभयो भने नि शुभ हुन्छ, राम्रो हुन्छ हजुरलाई। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ त? तपाईका ग्रहले आज के भनिरहेको छ भने आजका दिनमा तपाईको मध्यम रूपमा पार हुन्छ। धन सम्पत्तिमा भने आज महत्त्वपूर्ण कार्यमा तपाईको राम्रो दिन बन्नेछ, तर तपाईले सम्हालिनुपर्छ, संयम राख्नुपर्छ, धैर्य राखेर अगाडि बढ्नुभयो भने मात्रै तपाईलाई राम्रो हुन्छ। तपाईको स्वास्थ्य आज राम्रो रहन्छ, स्वास्थ्यका लागि आज केही कष्ट छैन। र तपाईको करियरमा सरकारी जागिर गर्नेहरूको भने आज राम्रो दिन बनेको छ, सफल हुने दिन बनेको छ। तपाईको आज सबैले सहाय गर्नेछन्, दिन राम्रो बन्नेछ। लभ लाइफमा भने आज तपाईको वैवाहिक निर्णय लिनु पर्ला, तर हतारले केही पनि आज नगर्नुहोला। आज हतारले केही निर्णय लिनुभयो भने नि अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्छ, भाँगिन सक्ला र तपाईले अलिकति धैर्य राखेर चाहिँ आज हजुरले निर्णय लिनुपर्छ, राम्रो हुन्छ। र तपाईको फ्यामिलीमा पति पत्नी सन्तानको सुख एवं सहयोगको प्राप्ति हुन्छ। आज तपाईको दिन राम्रो राम्रो छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई तपाईले पूजा गर्नुपर्छ, स्मरण गर्नुपर्छ, जल चढाउनुपर्छ भने तपाईलाई राम्रो भएर जान्छ। जीवनसाथीसित आज सम्मान एवं सहयोग पनि प्राप्ति हुन्छ। विद्यार्थीवर्गलाई आज तपाईले सोचे जस्तै हुन्छ, राम्रो दिन बन्नेछ। तपाईले अलिकति कोसिस गर्नुपर्छ, आज राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 4, पहेँलो रङ लिनुपर्छ आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आज तपाईको ग्रहले, तपाईको गोचरले, ग्रह स्वामीले आज के भनिरहेको छ, के गर्दा आज हजुरको राम्रो हुन्छ? आज तपाईको दिन राम्रो बनेको छ नि, आज अरू दिनभन्दा शुभ दिन बनेको छ, किनभने नि आज धनको कहीँ हजुरको बाटो खुल्नेछ, धन आज कहीँबाट प्राप्ति हुन्छ, हजुरको राम्रो दिन बनेको छ। आज तपाईको स्वास्थ्यमा राम्रो भएको अनुभव हुन्छ, तर केही कुरामा आज हजुरको अलिकति खर्च हुन्छ, धैर्य राख्नुपर्छ तपाईले। आज करियरमा, अफिसमा आज कामको अलिकति ज्यादा हुन्छ, तपाईलाई काम पुरा गर्ने कोसिस गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। आज तपाईको सम्बन्धमा जीवनसाथीसित अलिकति झगडा हुन सक्ला, कतै हरूको कुरा काट्ने दिन हुन सक्ला, तपाईले धैर्य राख्नुपर्छ, किनभने नि तपाईको ग्रह अलिकति तलमाथि भएका छन्, त्यस कारणले गर्दा हजुरले धैर्य राख्नु नि आज तपाईको लागि राम्रो हुन्छ। आज फ्यामिलीमा कोही पुरानो सम्बन्धमा राम्रो लाभ हुन्छ, तपाईको आज राम्रो दिन बनेको छ, खुसीले दिन पार हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ? ग्रहहरू राम्रो पार्नका लागि नि तपाईलाई आज के उपाय गर्दा चाहिँ आजको दिन राम्रो हुन्छ भने तपाईलाई आज गणेशको कृपा हजुरलाई चलिरहेको छ। गणेशलाई आज हजुरले पहेँलो फुल चढाइदिनु, गणेशलाई दुबो चढाइदिनु र गणेशको स्तुति गरेर तपाईँ निस्किनु त आज तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज तपाईँको चञ्चल स्वभावले गरेर नि अलिकति काहीँ हानि हुन्छ नि। तपाईँको आज स्वभाव यस्तो रहन्छ, के गरौँ कसो गरौँ कहाँ जाउँ, त्यस्तो एउटा स्वभाव तपाईँलाई हुन्छ है आजका दिनमा। तपाईँले धैर्य राखेर अगाडि बढ्नुभयो भने मात्रै तपाईँलाई आज राम्रो हुन्छ। आज तपाईँको भाग्यशाली नम्बर हुन्छ 1, सेतो रङ लिनु तपाईँले आज राम्रो हुन्छ हजुरको। त्यसै गरी मिथुन राशितर्फ, मिथुन राशिलाई आज हजुरको ग्रहले, तपाईँको ग्रह गोचरले, चन्द्रमाले गर्दा आज हजुरको कस्तो रहन्छ भन्दा तपाईँको आज दिन मध्यम रूपमा पार हुन्छ। र आज तपाईँको ज्यादा चालाकी देखाउनु भयो भने काम ज्यादा बिग्रिन्छ, जति बाठो हुनुभयो भने अलिकति काम बिग्रिन्छ। तपाईँले धैर्य राख्नुपर्छ, अर्काको कुरो सुनेर मात्रै आफूले काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। स्वास्थ्यमा पनि हजुरले ख्याल राख्नुपर्छ। तपाईँको एउटा ग्रहले यस्तो बनाएको छ नि आज रिस ज्यादा हुन्छ तपाईँलाई, तर बोली पनि हजुरको अलिकति बिग्रिन सक्ला, बोलीमा नियन्त्रण राख्नुपर्छ अनि मात्रै हजुरको आज काम बनिनेछ। र आज अफिसमा जागिर गर्नेहरूको होस् या कोही कर्म क्षेत्रमा होस्, अफिसमा आज महत्त्वपूर्ण तपाईँलाई आज जिम्मेदारी पाइन्छ, पुरा गर्ने तपाईँले कोसिस गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँको लभ लाइफमा भने सन्तोषजनक स्थिति बन्दछ। आज आनन्दको दिन, रोमान्टिकको दिन, आज कहीँ अब हजुरले घुम्न जानु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ आजका दिनमा। र हजुरको फ्यामिलीमा भाइ बहिनीबाट आज राम्रो सहाय पनि पाइन्छ, राम्रो सुख आनन्दले दिन पार हुन्छ आजको दिनमा। र आजको दिनमा आर्थिक स्थिति पनि हजुरको आज सुधार हुन्छ, राम्रो दिन बनेको छ त्यताबाट। र आज विद्यार्थीवर्गलाई भने नि अलिकति धैर्य राख्नुपर्छ, केही कुराले अलिकति बिग्रिन सक्ला, धैर्य राखेर अगाडि बढ्नुभयो भने नि तपाईँलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। तपाईँले आज लाकी नम्बर लिनुपर्छ 6, पहेँलो रङ लिनु आजका दिनमा तपाईँलाई शुभ हुन्छ। कर्कट राशि, कर्कट राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रहले, गोचरले, चन्द्रमाले आज कस्तो बनाइराखेको छ भने आजको दिन तपाईँको ठिकठाकै पार हुन्छ। आज हजुरको कोही ट्याक्स कारोबारमा जोड्नेहरूको भने आज राम्रो लाभ हुन्छ, तपाईँको शुभ दिन बनेको छ। र स्वास्थ्यमा अलिकति राम्रो रहन्छ, अलिकति खानपिनमा ध्यान दिनुभयो भने त्यो पनि राम्रो भएर जान्छ। र तपाईँको करियरमा धैर्यपूर्वक काम गर्नुपर्छ, सफल पक्का पनि हुन्छ। र आज लभ लाइफमा भने प्रेम सम्बन्धमा आज राम्रो हुन्छ तपाईँको। पति पत्नीको बिचमा पनि त्यति राम्रो चाहिँ हुँदैन, तर हजुरको बेलुकीको टाइममा त पनि हजुरको राम्रो भएर जान्छ, तपाईँले धैर्य राख्नुपर्छ। सानो भाइ बहिनीबाट अलिकति कष्ट पाइन्छ, रिसबाट चाहिँ टाढा बस्नुपर्छ, रिस तपाईँलाई अलिकति ज्यादा हुन्छ है भोलिको दिनमा। एउटा ग्रहले यस्तो बनाएको छ, त्यसलाई कन्ट्रोल गरेर चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने नि तपाईँलाई राम्रो हुन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने गणेश भगवानलाई तपाईँले सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ र दुबो चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु, तपाईँलाई राम्रो पनि हुन्छ। आज आध्यात्मिकमा अलिकति तल पर्ला अनि मात्रै तपाईँलाई राम्रो हुन्छ। धर्मको क्षेत्रमा नि त अलिकति अगाडि बढ्नुपर्छ तपाईँले, राम्रो हुन्छ, शुभ बनेर जान्छ हजुरको। र आजको लाकी नम्बर हुन्छ हजुरको 3, पहेँलो रङ लिनुपर्छ, अलिकति भए पनि शुभ हुन्छ। त्यसै गरी सिंह राशिलाई आज तपाईँको ग्रहले, तपाईँको गोचरले के भनिरहेको छ भने नि आजका दिनमा तपाईँको ज्यादा खर्च हुन्छ। आज तपाईँको एउटा ग्रह यस्तो बनेको छ नि, कताबाट हुन्छ अलिकति भए पनि खर्च बनाउने योग बनिन्छ तपाईँको। आज तपाईँले धैर्य राख्नु भएन भने अलिकति तपाईँको आर्थिकमा कष्ट हुन सक्ला। स्वास्थ्यमा आज कानमा अलिकति पीडा तपाईँलाई हुन्छ, परेशानी रहन्छ कानको, तपाईँले धैर्य राख्नु, तपाईँले ख्याल राख्नु। आज विदेशी कम्पनीबाट जागिरको अफर आउँछ, तपाईँले अगाडिदेखि केही प्रयास गरेको थियो भने नि कम्पनीबाट भए पनि जागिरको अलिकति अफर आउँछ, तपाईँलाई राम्रो दिन बनेको छ। आज प्रेम सम्बन्धमा भने तलमाथि हुन्छ, धोका हुन सक्ला, कसैले कुरा काट्न सक्ला र तपाईँको ग्रहले त्यस्तो बनाएको छ, तपाईँले धैर्य राख्नु भएन भने अलिकति सम्बन्ध अमिलो हुन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। फ्यामिलीमा कोही रिस्तामा अलिकति सतर्क हुनुपर्छ तपाईँले आज, त्यति बेला मात्रै राम्रो हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि साना नानीहरूलाई, साना कन्याहरूलाई केही अलिकति भोजन गराइदिनु, मिठो वस्तु जे सक्नुहुन्छ भने तपाईलाई शुभ भनेर जान्छ। आज बेलुकीको समयमा हजुरले धन नपुगेर कसैसित धन लिनु पर्ला, तर त्यो धन लिन चाहिँ बस्नु नि, त्यो धनले तपाईलाई के गर्छ भने नि पछाडि गएर झगडा हुन्छ, तनाव हुन्छ, कुरा काट्ने दिन हुन्छ। त्यस कारणले गर्दा त्यो धन आज नलिँदा चाहिँ तपाईलाई आज राम्रो हुन्छ। तपाईको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनु आजका दिनमा शुभ हुन्छ। त्यसै गरी आज कन्या राशिको दिन कस्तो रहन्छ, तपाईको ग्रह स्वामीले के भनिरहेको छ भने नि तपाईको ग्रह स्वामी आज ठिकठाकै रहन्छन्, राम्रै रहन्छन्। किनभने हजुरको आर्थिकमा धन सम्पत्तिमा कोही नयाँ एउटा बाटो खुल्नेछ, आज लाभ हुन्छ, तपाईको दिन राम्रो बनेको छ। आज स्वास्थ्यमा अलिकति ख्याल राख्नु भएन भने स्वास्थ्य बिग्रिन सक्ला, खानपिनमा हजुरले ध्यान दिनुपर्छ आजका दिनमा। तपाईको करियरमा भने प्रोफेसनल सम्बन्धमा सबै राम्रो हुनेछ आजका दिनमा। लभ लाइफमा भने आज आफ्नो सम्बन्धमा अलिकति चिन्ताजनक रहन्छ, तर बेलुकीको टाइममा नि हजुरको आनन्दको दिन पार हुन्छ, खुसीले पार हुन्छ। आज घर परिवारमा सामेल भएर हजुरले समय कटाउँदा हजुरलाई आनन्द लागिरहन्छ। र कन्या राशिलाई आज तपाईको के उपाय गर्नुपर्छ भने दुर्गा माताको तपाईलाई कृपा आज चलिरहेको छ। दुर्गा मातालाई हजुरले केही वस्तु, मिठो वस्तु अलिकति भोग लगाएर तपाईँ घरबाट निस्किनु, तपाईलाई राम्रो पनि हुन्छ, धन लाभ पनि हुन्छ हजुरलाई आजका दिनमा। आज कोही फिल्मीबाट होस्, पार्टीबाट होस्, कहीँ घुम्न जाने हजुरको योग बनिनेछ। त्यति गर्नुभयो भने तपाईको लाकी नम्बर आजको 7 हुन्छ, हरियो रङ लिनु तपाईले आजका दिनमा भने शुभ हुन्छ। त्यसै गरी नि तुला राशिलाई आज तपाईको ग्रहले, गोचरले, तपाईको ग्रह स्वामीले आज के भनिरहेको छ भने नि आज तपाईको मध्यम रूपमा पार हुन्छ। आज कोही जमिन जग्गा माटो बारीमा मन भइरहन्छ हजुरलाई, समय तपाईले पर्खिनुपर्छ नि आजको दिनमा। तपाईले हतारले केही हजुरले निर्णय लिनुभयो भने नि अलिकति अप्ठ्यारो पर्न सक्ला। त्यस कारणले गर्दा हजुरले अलिकति धैर्य राखेर चाहिँ अगाडि बढ्नुपर्छ है, राम्रो हुन्छ। आज स्वास्थ्य सम्बन्धीमा अलिकति परेशानी हुन्छ, मलाई केही कष्ट भएको अनुभव तपाईलाई हुन सक्ला। र जागिर गर्नेहरूको भने उन्नति आज सम्भव छ, राम्रो आज मान सम्मान बढेछ आज तपाईको। लभ लाइफमा भने आज हजुरले उपहार लेनदेन गर्नु पर्ला, रिश्ता हजुरको मजबुत बनिन्छ, आनन्दको कहीँ घुम्न जानु पर्ला तपाईले, ग्रहले भनिरहेको छ। आज घरमा फ्यामिलीमा कोही सजाउने वस्तुमा हजुरको अलिकति धन खर्च हुन्छ, त्यसमा ध्यान दिनु तपाईले। र आज तपाईले के उपाय गर्नुपर्छ भने शिवको पूजा गर्नुपर्छ भने, शिवलाई बेलपत्र चढाउनुपर्छ भने नि तपाईको भाग्य खुल्नेछ नि आजको दिनमा। राम्रो दिन बनेको छ तपाईलाई आजका दिनमा। र आज जीवनमा खुसी लिएर आएको छ। सपना तपाईले जे देख्नुभएछ तपाईले कोसिस गर्नुभयो भने नि आज सफल पनि हुन्छ, राम्रो पनि हुन्छ हजुरलाई। तपाईको लाकी नम्बर आजको 3, हरियो रङ लिनु आजका दिनमा भने शुभ हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आज वृश्चिक राशिको दिन कस्तो रहन्छ त, तपाईको ग्रहले तपाईको गोचरले आज के भनिरहेको छ भन्दा आज तपाईको दिन मध्यम रूपमा पार हुन्छ। आज धन सम्पत्तिमा भने भविष्यको लागि केही योजना बनाउनु भयो भने नि त्यो सफल पनि हुन्छ तपाईको आजका दिनमा बनाएको। र आज स्वास्थ्यमा सामान्य रूपमा पार हुनेछ। र करियरमा कोही प्रतियोगिता परीक्षा दिनेहरूको सफल हुन्छ। आज दिएको जो एक्जाम छ नि त्यो सफल भएर जान्छ, राम्रो दिन बनेर जानेछ आजका दिनमा। लभ लाइफमा भने हजुरको रोमान्स आज दिन पार हुन्छ, रोमान्टिक आज हजुरलाई फुर्तिले दिन पार हुनेछ, कहीँ घुम्न जानु पर्ला त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। फ्यामिलीमा भने गाडी होस् जग्गा होस् किन्नका लागि आज हजुरलाई मन भइरहन्छ, कहाँ के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव तपाईका मनमा आज आउनेछ। र तपाईले आज के उपाय गर्नु भने दुर्गा माताको हजुरको कृपा आज बर्सिरहेको छ। दुर्गा मातालाई हजुरले सेतो पुष्प फुल चढाउनु र घरबाट निस्किनु राम्रो हुन्छ। त्यसमा कस्तो थियो भने नि परिवारमा तपाईको त्यति भए झगडा हुँदैन, कोही कुरा काट्ने दिन हुँदैन। त्यति गरेर चाहिँ हजुरले घरबाट निस्किनु भयो भने तपाईलाई शुभ हुन्छ। आज जीवनसाथीसित कहीँ घुम्न जानु पर्ला तपाईले, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। विद्यार्थी वर्गलाई आज अलिकति कष्ट गर्दा मात्रै तपाईले सफल पाउने दिन बनेको छ। तपाईको लाकी नम्बर आजको 3 हुन्छ, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कसरी पार हुन्छ, तपाईको ग्रहले के भनिरहेको छ भने तपाईको आजको दिन मध्यमै रूपमा पार हुन्छ। किनभने आज हजुरको जागिरमा, बिजनेसमा हजुरको आज अलिकति परेशानी आउँछ, अलिकति कष्ट हुन सक्ला। जागिर गर्नेहरूको कामले गरेर अलिकति परेशानी हुन्छ, व्यापारमा पनि कसैले केही बिगार्न सक्लान्, त्यसमा परेशानी हुन्छ। तपाईले ध्यान दिनु आजका दिनमा। स्वास्थ्यमा आज कोही मेडिसिनको विभागमा काम गर्नेहरूको भने ईश्वरको कृपा आज बनिरहन्छ। तपाईले सोचे भन्दा पनि ज्यादा लाभ हुनेछ आजका दिनमा। तपाईले आज ध्यान गर्नु। आज आर्थिक स्थिति हजुरको सुधार हुनेछ, राम्रो बन्नेछ। लभ लाइफमा भने जीवनसाथीसित आज रिलेसनसिप आज त्यति राम्रो नबन्नेछ। जीवनसाथीलाई नि अलिकति कुरा काट्ने दिन हुन सक्ला, तर लभ लाइफमा भने आज राम्रो दिन बनेर खुसीले दिन पार हुन्छ। बेलुकीको टाइममा केही कुरा काट्ने दिन हुन्छ, तपाईले धैर्य राख्नुभयो भने नि त्यो पनि तपाईलाई राम्रो भएर जान्छ। स्वास्थ्यमा परेशानी अलिकति आउँछ र हजुरले अलिकति खानपिनमा ध्यान दिनुभयो भने नि त्यसमा पनि हजुरलाई शुभ भएर जान्छ। आज कोही यस्तो उपाय गर्नुपर्छ भने कोही जरुर माग तपाईसित कसैले केही माग्न आएछ भने तपाईले त्यसलाई नभन्नुहोला, केही भए पनि अलिकति दिएर पठाइदिनु होला, तपाईलाई शुभ बनेर जान्छ। कोही धार्मिक यात्रामा आज जानु पर्ला या मन पनि होला या कुरा हुन सक्ला, त्यस्ता खालको योग तपाईका ग्रहले देखाएको छ। र विद्यार्थी वर्गलाई पनि आज राम्रो दिन, राम्रै दिन बनेको छ। हजुरको लाकी नम्बर आजको 3 हुन्छ, पहेँलो रङ लिनु आज राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आज मकर राशिको दिन कस्तो रहला, के गर्दा पार होला भन्दा नि आज तपाईको दिन ठिकठाकै रहन्छ। किनभने नि आज मनोरञ्जन जगतमा हजुरले राम्रो साथ लिने दिन भनेको छ, आनन्द खुसीले दिन पार हुन्छ। स्वास्थ्यमा तपाईले आज खानपिनमा राम्रो ध्यान दिनु भएन भने तपाईलाई अलिकति कष्ट हुन सक्ला। स्वच्छताको लागि अलिकति तपाईले ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। जागिर गर्नेहरूको अफिसमा मेहनत ज्यादा हुन्छ नि, आज मेहनत ज्यादा भयो काम ज्यादा हुन्छ, जसले गरेर तपाई लाभको मा पर्नुहुनेछ। आज काम पुरा गर्ने कोसिस गर्नुभयो भने हजुरलाई शुभ हुन्छ, तपाईको सम्मान बढ्नेछ आजका दिनमा। कोही छेउछाउका साथीहरूसँग तपाईको अलिकति कुरा काट्ने दिन हुन सक्ला नि, तपाईले धैर्य राख्नु भएन भने नि झगडा हुन सक्ला, तनाव हुन सक्ला र तपाईले शान्त रहन नि आज तपाईका लागि राम्रो हुन्छ। मकर राशिलाई आजका दिनमा आमा बुवाको कुरा कोही गल्ती नसम्झिनु होला, राम्रो कुरोको लागि हजुरले गल्ती नसम्झनु होला। तपाईलाई साह्रै राम्रो लाग्दैन, किनभने तपाईको ग्रह नि अलिकति तलमाथि भइरहेको छ, त्यस कारणले गर्दा तपाईले धैर्य राखेर चाहिँ आज कुरा गर्नुपर्छ, राम्रो हुन्छ। आज हजुरको साथमा के उपाय गर्नुपर्छ, तपाईलाई के गर्दा चाहिँ हुन्छ भन्दै नि आज तपाईले हनुमानलाई तपाईले स्मरण गर्नुपर्छ। हनुमानको कृपा तपाईलाई चलेको छ, ग्रह अलिकति तलमाथि भएका छन्, त्यस कारणले गर्दा हनुमानलाई पूजा गरेर चाहिँ ओम हनुमन्ते नमः 21 पल्ट जपेर चाहिँ तपाई घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आज मेहनत गर्नुभयो भने अगाडि बढ्ने दिन भनेको छ, हजुरको राम्रो दिन भनेको छ। तपाईको लाकी नम्बर आजको हुन्छ 7, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिन कस्तो रहन्छ, के गर्दा तपाईको ग्रहले आज के भनिरहेको छ, दिन ठिकठाकै रहन्छ। किनभने आर्थिक योजना हजुरले सोच विचार गरेर मात्रै बनाउनु आज आर्थिकमा है। स्वास्थ्यमा स्वस्थताको लागि ख्याल राख्नुपर्छ, बिमारी हुन सक्ला तपाईको आज साह्रै राम्रो छैन, स्वास्थ्यमा चाहिँ तपाईले अलिकति ध्यान दिनु भएन भने कष्ट अलिकति हुन सक्ला। आज अफिसमा सहयोगीबाट अलिकति कुरा काट्ने दिन हुन्छ, तर तपाई काम चाहिँ पुरा भएर जान्छ, तपाईको कुरा काट्ने दिन भए पनि राम्रो भएर जान्छ। लभ लाइफमा भने जो लभ लाइफ खेलिरहेको छ नि त्यसको विवाहको योग्य छ भने विवाहमा कुरा जान सक्ला आजको दिनमा। वैवाहिक जीवनमा शङ्का के आउनेछ तपाईलाई, त्यो शङ्का के आयो भने तपाईका ग्रहले त्यस्तो बनाएको छ, तपाईले धैर्य राख्नु नै आज तपाईका लागि राम्रो हुन्छ। आज फ्यामिलीमा आमा बुवाको कुरालाई केही नराम्रो नसोच्नु होला, राम्रो सोचेर मात्रै तपाईले काम गर्नुपर्छ भने राम्रो हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ, गणेश भगवानलाई दुबो चढाउनुपर्छ, किनभने तपाईका अगाडि आज गणेशको कृपा चलिरहेको छ भने तपाईलाई राम्रो हुन्छ। आज हजुरको बोलीमा संयम राख्नुपर्छ, किनभने तपाईको एउटा ग्रहले यस्तो बनाएको छ नि, तपाईले राम्रो बोले पनि नराम्रो निस्किन्छ। त्यस्तो बोलीलाई संयम राख्नु भएन भने तपाईलाई अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। र तपाईले आज भाग्यशाली नम्बर लिनुपर्छ 8, पहेँलो रङ लिनु आजका दिनमा भने शुभ हुन्छ।
त्यसै गरी अब मीन राशिलाई आज तपाईको ग्रहले गोचरले के भनिरहेको छ भने नि, आज तपाईको ग्रहले राम्रो भनेको छ, मध्यम रूपमा पार हुन्छ। किनभने आज कोही नयाँ कार्य सुरु गर्न नगर्नुहोला, किनभने समय त्यति राम्रो छैन। समयलाई इन्तजार गर्नु, पर्खिनुपर्छ नि तपाईँले आज कोही नयाँ काम गर्न चाहिँ। र आजको दिनमा स्वास्थ्यमा राम्रो रहन्छ, स्वास्थ्य खुसीले पार हुन्छ। आज आत्मविश्वास बढाएर काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज लभ लाइफमा भने ठिकठाकै दिन पार हुन्छ, आज राम्रो रोमान्टिकको दिन पार हुन्छ। वैवाहिक जीवनमा भने आज प्यार बढ्नेछ र आज महत्त्वपूर्ण केही कुरा हजुरको घरमा आज हुनेछ, योग बनेको छ। कोही साथीसित अझ खुसी रहन्छ र कहीँ भ्रमणको योग पनि देखेको छ है, हजुरको कहीँ जानु पर्ला। र तपाईँले आज के उपाय गर्नुपर्छ भने कुनै कन्यालाई तपाईँले जे सक्नुहुन्छ खाने वस्तु मिठो कन्यालाई दान दिनु तपाईँले आज भने तपाईँको राम्रो हुन्छ, कोही एउटा राम्रो बाटो निक्लिन्छ नि, त्यति राम्रो योग आज देखेको छ। मानसिक रूपमा खुसीको अनुभव हुन्छ आज, त्यति गर्नुभयो भने। तपाईँको लाकी नम्बर 4, रातो रङ लिनु आज तपाईँले राम्रो हुन्छ।